म चाहिँ खाएँ। ह्याप्पी बर्थडेमा जाने भाइ पनि आयो। जीवा मामा। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ मेरो बहिनीको पसलदेखि गरेँ। देख्न सक्नुहुन्छ मेरो वर्षा बहिनी यस्तो खतरा मेहनती छन्, साँच्चै खतरा। हाम्रो विष्णु काकाको छोरी माइली हो हाम्रो वर्षा चाहिँ। अनि अहिले चाहिँ चटपटे पसल थालेको छन्। तपाईँहरू पनि भालचोकमा आएर यदि मिठो मिठो पानीपुरी चटपटे खान चाहनुहुन्छ भने चाहिँ यहाँ आएर खानु होला। अनि एउटा नराम्रो कुरा चाहिँ के हो भने हामी हिजो माथि गएको थियौँ नि त घुम्नु, त्यतिखेर चाहिँ मलाई हावाले हानेर हो या के भएर आँखा पाकेको हो कि के हो, र आँखामा इन्फेक्सन भएको छ। अनि मैले चाहिँ चस्मा लगाइरहेको छु। अनि दबाई पनि ल्याएर आइसकेँ। अनि म चाहिँ स्कुलदेखि आएको, घर गएको छैन, त्यतिकै लुगा फेरि पनि छुइनँ। अनि आज अर्को खुसी लाग्दो कुरा चाहिँ, आज चाहिँ अर्को खुसी लाग्दो कुरा चाहिँ मेरो भाइ आउँदैछ 3-4 वर्ष पछाडि आफ्नो घर फर्किआए। अनि भरे भाइलाई पनि देखाउने नै छु, मसँगै रहनु होला। अनि मेहनत चाहिँ हेर्नु न, मेहनत हाम्रो केटीहरूको मेहनत यहाँ हेर्नुहोस्, यस्तो मजाले यहाँनिर फुलहरू सजाएको छ मेरो बहिनीहरूले। अनि म चाहिँ यहाँ चटपटे खान्छु, घाँटी चाहिँ दुखेको छ तर पनि खान्छु, भोक लागेपछि कसको बाउको के लाग्छ र। हाम्रो वर्षा चाहिँ हेर्नु नलजाउ नजाउ। पानीपुरी चाहिँ साँच्चै मिठो थियो। अब हेरौँ है चटपटे चाहिँ कस्तो हुन्छ टेस्ट। म चाहिँ खाएँ। यहाँदेखि अब म लागेँ त हेर एक झलक। अनि आउँदै मात्र छ नि त। लु गएँ त बा, ल। टिना डन चाहिँ त्यहाँ बसिरहेको छ है हाम्रो टिने। अरे अब म त यहाँदेखि परतिर लागेँ। त्यहाँ अलिकति पिठो कुट्नु दिएको थियो नि त, पिठो मैले ल्याएर आउनु छ। पिठो चाहिँ किनभने घरमा भोलि चाहिँ पूजा गर्दैछौँ हामी, भोलि पूजाको लागि यस्तो हो क्या, भोलि पूजा छ। अनि म बिमारी चाहिँ हुनु नपरोस् भनेर हिँड्दैछु म यहाँदेखि सट्टै यतातिर। अहिले हेर्नु हाम्रो सोइतनी बुहारीको जाँगर। फुल हेर्नु त कस्तो राम्रो बारको घरमा। चामल कुट्नु चाहिँ यहाँ भाउजूहरूकोमा ल्याएर छोडिदिएको थिएँ। ला हेर्नु त, कुटिदिनु भएको छैन?
पिसिदिनु भएन नि अघि नभ्याएर
कहाँ गयो?
चक्कर बासी लिन त्यता जानुभयो, मैले आएर बासी लिएर आएको थिएँ।
कुटिदिनुहुन्छ?
आउनु न पछि हिँडिबस्नु फेरि होइन।
दाजु भाउजूले मलाई हेर्नु त,
भनेको मैले भन्नु त आउँदैन।
मैले बिहान लगाएर बिहान ल्याएर छोडिदिएको थिएँ, भाउजूलाई कुटिदिनुहुन्छ भरे आउँछु भन्नु थियो। म त्यहाँदेखि छिटो छिटो आएको स्कुलदेखि यताउतै काम गर्दै गर्दै अलिक सन्चो पनि छैन। भाउजूहरूले ढाँट्नुभयो मलाई, तर पनि ठिकै छ। भरे दाजु यता आउने काम छ भने लिएर जानुभयो। ल भाउजू,
भोलिको होइन चाहिएको।
अनि आज भिजा त राख्नु पऱ्यो नि त नि।
अँ
बिहान नै 11 भन्दा 10 सक्नु पऱ्यो। के गर्नुहुन्छ है ल, भरे बेलुका अनि आउला नि त। अनि बिहान
अब मान्छे दिउँसो आउनुहुन्छ भनेर।
ल कसो गर्नुहुन्छ, त्यस बेलुका भिजाएर सुत्नु चाहिँ पाउँ ल। अनि यहाँ दाजुकोमा चाहिँ मिनी मिल्थ्यो। ल ल ल, यहाँ चाहिँ आएको दाजु भाउजूले ढाँटी जानुभयो, तर पनि ठिकै छ, के गर्नु र, अब आफूलाई चाहिएको छ। दाजुहरू पनि घरमा पूजा रहेछ, अनि सानो बाछी लिनु जानुभएको रहेछ। बा कहाँ पुगेर आउनुभयो कि कहाँ हिँड्नुभएको? ढुलढुङ। ए ल, अहिले पानी सिमसिम पर्दैछ, म चाहिँ घरतिर लागेँ। अब म चाहिँ अब पूजाको सामानहरू भोलि चाहिँ पूजा पनि अनि मेरो छोराको बर्थडे पनि, अनि त्यो सामानहरू के के चाहिन्छ भनेर म चाहिँ यहाँदेखि लिनु जाँदैछु चोकमा। ओके, अनि भाइ पनि आइपुग्छ होला एकछिनमा कतिखेर, फोन चाहिँ लागिरहेको छैन, आँखाले यस्तो अप्ठ्यारो बनाइरहेछ मलाई। यहाँदेखि चाहिँ म पर जान्छु।
पहिला चाहिँ यहाँ पर फेरि किन्नु, त्यहाँदेखि मात्रै यता आउँला। पानी पर्दैछ आज चाहिँ। म चाहिँ यहाँ गान दाजुकोमा आएँ। किसमिस काजु, त्यो किसमिस त्यति हेरौँ कति छ त्यहाँ, हो त्यति सबै जोख्दा कतिको हुन्छ। यहाँ चाहिँ किसमिस काजुहरू जोखेर लानु पर्यो भनेर आएको।
90 रुपियाँको रहेछ यो।
आँखा सामान चाहिँ आइसक्यो यहाँको।
लाग्दैछ नि त। सामान चाहिँ त्यहाँ भन्नु, मलाई चाहिँ ननिकाल्नु न,
यहाँदेखि चाहिँ म लागेँ। Thank you भाउजू, thank you.
मलाई चाहिँ ननिकाल्नु न।
नाइस नाइस भनेको चाहिँ फेरि नाइस साया हो क्या नाम चाहिँ, त्यो एउटा नाइस।
त्यहाँ म त्यस्तो पारेर बसिरहेको छु, मलाई ननिकाल्नु भनेको।
अब अहिले आएर चाहिँ म यहाँ मेरो भदैकोमा आएँ। You can throw थाल बटुका, थाल बटुका पऱ्यो अरे हेर्नु न, थाल होइन भदै अनि ग्लास। यहाँ चाहिँ सबै सामानहरू पाइन्छ नि त, त्यही भएर म यहाँदेखि नै सामानहरू लान्छु। नभुले जति चाहिँ भुलिनँ भने चाहिँ लान्छु, अब भुल्यो भने त कसको बाउको के लाग्छ र। बेलुन पनि रहेछ यहाँ। ब्ल्याकमेल ह्याप्पी बर्थडेमा जाने, ह्याप्पी बर्थडेमा जाने भनेर लेख्दैछ बिचरा।
300, 300, 300, 400, 500 रुपियाँ दिनु।
के हो यो टोपी? ल
बेलुन नलाने।
बेलुन लगिसकेको छ। ल मैले सामानहरू ल्याएर यहाँ राखिसकेँ। अब फेरि अरू सामानहरू ल्याउनु बाँकी छ, अनि म फेरि सामान लिनु जान्छु। अब चाहिँ म भिडियो क्लिपहरू बनाउँदिनँ, मलाई यस्तो आँखा पनि दुख्नु थाल्यो, साह्रो पऱ्यो। खै छोडा छोडा। अनि म अब एकैचोटि मेरो भाइ आएपछि देखाउनेछु भिडियोहरू। आमा र नानी चाहिँ होमवर्क, आमाले होमवर्क सिकाउनु हुँदैछ नानीलाई। अनि बाहिर चाहिँ देख्न सक्नुहुन्छ पानी परिरहेछ अझै पनि पानी यस्तो भएर। भाइ पनि आयो। जिवा मामा,
मामा मामा होइन,
मामा भन न, पानी लोत भिजिस् भाइ। आमा सबै पानी आँखाभरि आँसु भयो। त्यो ऊ यहाँ तपाईँ खदा छ। ए एकछिन उता गयो फेरि सामान ल्याएर आएछ भाइले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। भोलि पूजाको लागि मेरो आँखा एकपट्टिको चाहिँ हेर्नु त बन्दै भइसक्यो।
अझै ओसार्नु पर्ने छ होला।
आँखा चाहिँ कचेराले त्यो उसले के भएर बन्दै भइसक्यो। तेरो मामा आउनुभयो, जिवा गऱ्यो ए बस्नु नानी एकछिन। आमा आउनु त। हाम्रो बुवाले लाउनु भएको हराउनु भएको मार्नुहुन्छ। मेरो भाइ चाहिँ कति वर्ष पछाडि आयो, अनि हाम्रो आमाले चाहिँ स्वागत गर्नुहुँदैछ। आमा लु अब मेरो टर्न। मेरो आँखा चाहिँ फेरि यस्तो हुन्छ नि नहेर है। Welcome छ कका घरमा ल मेरो भाइ, welcome छ मामा भन। आमा भाइ आयो अनि आँखा चाहिँ मेरो खै इन्फेक्सन भएको भन्छ, तर आँखा पाक्ने रोगले होला ज्वरो पनि आउँदैछ भन्दै दुख्दैछ। तर पनि तपाईँहरूले चाहिँ मलाई हेर्नु नछोड्नु होला। भाइ आइसक्यो। भाइ सेपरेट गफहरू पनि हुन्छ तेरो, के के हुन्छ नि त। लु लु लिएर आइज न ब्याग। कन्टेन्ट मेरो भाइ चाहिँ लजाएर आइज। हामीले चाहिँ खाना खाइसक्यौँ अब, अनि खाना खाइसक्यौँ। अब खाना खाएर चाहिँ भाइलाई कोठा देखाउनु गइरहेको छु। मेरो आँखा चाहिँ एक्कासी यस्तो भयो, तर पनि ठिकै छ। अनि भाइलाई चाहिँ म यो कोठामा ल्याउँदैछु। यो कोठा चाहिँ हाम्रो भाइको लागि हो। अब चाहिँ ऊ बसिन्जेललाई अब उसकै घर हो, जतिन्जेलसम्म बस्दा नि उसकै घर हो, जेसुकै भए पनि। तर पनि यो चाहिँ यस्तो भयो अहिलेलाई। यो सफाहरू गरिदिएको छौँ, यहाँ बस। अनि आज अझै काम छ, पर पिठोहरू लिनु जानुपर्ने छ, के के गर्नुपर्ने छ भोलि पूजाको लागि पनि। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। आजको क्लिप चाहिँ छोटो बनाउने चाहिँ आँखा दुखेर पनि होला, आज अलिक छोटो क्लिप छ, तर पनि तपाईँहरू इन्जोय गर्नुभयो भएन नगरे पनि एकदम गरिदिनु होला इन्जोय चाहिँ। अनि भन्दै म चाहिँ तपाईँहरूमा बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.